ब्यास नगरपालिका 13 बेलबासका पशुपालन गर्दै आएका कृषकले सुक्खा मौसममा पनि दूध उत्पादन वृद्धि गरेका छन्। दूधबाट राम्रै आम्दानी हुने देखेपछि यहाँका कृषकले उत्साहित भएर गाईको संख्या थप गरेका छन्। बेलबास दूध उत्पादक सहकारी संस्थामा आबद्ध 161 मध्ये 45 किसान व्यावसायिक रूपमा पशुपालनमा आबद्ध भएका छन्। यसअघि दैनिक 1600 लिटर दूध बिक्री हुँदै आएकोमा अहिले 1700 लिटर दूध सङ्कलन भइरहेको संस्थाका व्यवस्थापक श्रीप्रसाद साखीले जानकारी दिनुभयो। अहिलेको सुक्खायाममा पनि दूध उत्पादन घट्नुपर्ने तर वृद्धि हुँदै गएको उहाँले जानकारी दिनुभयो। मासिक 15,000देखि 2 लाखसम्म आम्दानी हुने गरेको उहाँले जानकारी दिनुभयो। उत्पादित दूध बेलबास दूध उत्पादक सहकारी संस्था मार्फत दमौली र पोखराको सुजल डेरी प्रणालीमा बिक्री गर्ने गरिएको छ। उत्पादन गरिएको दूध बिक्रीका लागि बजारमा कुनै पनि समस्या नभएपछि यहाँका कृषक पशुपालनतर्फ आकर्षित भएका व्यवस्थापक साखीको भनाइ छ। दमौली बजारमा सञ्चालनमा ल्याएको दुई पसलमा दैनिक 700 लिटर दूध खपत हुने गरेको छ भने एक दिन बिराएर सुजल डेरीले 2000 लिटर दूध पोखरा लैजाने गरेको संस्थाका सचिव मेघनाथ आचार्यले जानकारी दिनुभयो। दूध उत्पादन गर्नुका साथै पशुपालन गर्न चाहने किसानका लागि थप उत्प्रेरणा जगाउने कार्य भएको आभास गर्नुभयो। यस क्षेत्रका पशुपालन गर्न किसानले अन्य व्यक्तिका लागि पनि परिश्रम गर्न सके केही हुँदो रहेछ भन्ने गतिलो सन्देश दिएका छन्। दूध बिक्रीबाट आएको पैसाले लेनदेन व्यवहारका साथै दैनिक घर खर्च चलाउन सजिलो भएको पशुपालन कृषकहरू बताउँछन्। किसानले खरिद मूल्य अनुरूप अहिले दैनिक 1,34,000को दूध सङ्कलन हुने गरेको छ। उनीहरूले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट प्रति लिटर 3 र ब्यास नगरपालिकाबाट 2 अनुदान सहकारी मार्फत पाउने गरेका छन्। व्यावसायिक रूपमा पशुपालन गर्ने किसानलाई राज्यले प्रोत्साहन गर्न दाना चोकरको महँगी नियन्त्रण र उत्पादनमा आधारित अनुदानलाई प्राथमिकता दिन सके अझै प्रभावकारी हुन सक्ने संस्थाका अध्यक्ष केशबहादुर थापाले जानकारी दिनुभयो। गाउँमै दूध सङ्कलन केन्द्र रहेको किसानले दैनिक बिहान र बेलुका उत्पादन गरेको दूध बिक्री गर्न सहज भएको छ। नगरपालिकाले किसानलाई प्रोत्साहन गर्न उत्पादनमा आधारित अनुदान समेत प्रदान गर्दै आएको छ।